वृष राशि हुनेहरूको जेठको महिना कस्तो हुन सक्छ, आउनुहोस् जानौँ। सुरुहरूमा ग्रहहरूको भाव जानौँ, स्थान जानौँ। राहु र मङ्गल वृष राशि हुनेहरूको लागि 11औं भावमा छन्। आम्दानीको घरमा राहु र मङ्गल यी दुईटा पाप ग्रह बस्दाखेरि खराब कामबाट राम्रो आम्दानी हुने सम्भावना बन्छ। अब यो स्क्रिनमा बसेर ज्योतिष भएर खराब काम गर्नुहोस्, दुई नम्बरी काम गर्नुहोस् भन्न मेरो नैतिकताले दिँदैन, तर राहु आफैमा पाप ग्रह हो, मङ्गल आफैमा रुखो ग्रह हो। त्यसो हुनाले चाहिँ यीसँग सम्बन्धित कामहरू गर्नुभयो भने निकै शुभ हुन सक्छ। राहु आम्दानीको घरमा बसेको हुनाले वृष राशि हुनेहरूलाई जेठको महिना सेयर मार्केटमा निकै राम्रो फाइदा दिन सक्छ। तपाईँ सफ्टवेयरको इन्जिनियर हो भने तपाईँका लागि निकै शुभ समय हो। तपाईँ सामान्य त सिभिल इन्जिनियरिङ हो भने पनि मङ्गलबाट हामीले जमिन हेर्छौँ, तपाईँका लागि शुभ समय हो। तपाईँ रियल इस्टेट व्यवसायी हो भने तपाईँका लागि निकै शुभ समय हो। मङ्गल 11औं धनम वर्धते गोधनै वाहनैवा, गौरूपी धन, पशुपालन, एग्रिकल्चर, फार्मिङ, यो सबैबाट वृष राशि हुनेहरूलाई राम्रो आम्दानी हुन सक्ने देखिन्छ। त्यसै गरेर दुई पाङ्ग्रे या चार पाङ्ग्रे सवारी साधन या घोडा, हात्ती यस्ता कुराहरूको व्यापारबाट पनि तपाईँलाई निकै राम्रो आम्दानी हुन सक्छ। राहु राक्षस ग्रह हो। राहुले वर्तमान अहिलेको लेटेस्ट मोडर्न टेक्नोलोजीलाई रिप्रेजेन्ट गर्छ। त्यसो हुनाले यी कुराहरूबाट तपाईँलाई फाइदा हुने सम्भावना एकदम धेरै देखिन्छ वृष राशि हुनेहरूलाई। शनि दशौं भावमा छ। दशौं भाव भनेको कर्मको घर हो। दशौं भाव भनेको कालपुरुष कुण्डलीमा शनिको आफ्नो घर पनि हो। त्यसो हुनाले वृष राशि हुनेहरूको लागि पनि शनि टेक्निकल कामहरूको लागि प्रविधिबाट या प्रविधि मैत्री छ। तपाईँको अब जन्म कुण्डलीमा शनि वास्तवमै यदि खराब छैन भने वृष राशि भएको व्यक्तिलाई जेठमा एक्सिडेन्टका केसहरू पनि बहुत कम देखिन सक्छन्, किनभने गोचर अनुसार त शनि तपाईँको कर्मस्थानमा छ, कालपुरुष कुण्डलीको दशौं भावमा छ। यो निकै शुभ कम्बिनेसन हो। आफ्नो जन्म कुण्डली हेरेर मात्रै अरू धेरै विस्तृत कुराहरू भन्न मिल्छ, तर सामान्य राशिमा हेर्दाखेरि वृष राशि हुनेहरूलाई पनि शनि कर्मस्थानमा छ, तपाईँलाई कर्मयोगी बनाउँछ, परिश्रमी बनाउँछ। बुध बाह्रौं भावमा छ। कालपुरुष कुण्डलीमा बाह्रौं भावमा बुध नीच हुन्छ अथवा मीन राशिमा बुध नीच हुन्छ। वृष राशि हुनेहरूको नीच बुध अलिकति तपाईँको तनाव बढाउन सक्छ। बाह्रौं भावमा बुध नीच हुन्छ। बुध भनेको बुद्धिको ग्रह, बुद्धि नीच हुनु भनेको तपाईँको अलिकति चिन्ता बढेर जाने, डिप्रेसन बढ्न सक्ने अथवा चाहिँ तपाईँलाई अनावश्यक तनाव बढ्न सक्ने यो सम्भावना बन्छ। त्यसो हुनाले धेरै सोच्न छोडिदिनुहोस्। धेरै सोचेर केही हुनेवाला छैन। जे हुनेवाला छ त्यो त अलरेडी भइ नै हाल्छ। त्यसलाई केही शान्त गर्ने प्रयास गर्ने, खुसी गर्ने प्रयास गर्ने हो। अनावश्यक चिन्ता लिएर केही अर्थ छैन। एउटा बुध चाहिँ वृष राशि हुनेहरूको लागि शुभ छैन। अब सूर्य र शुक्र यी दुईटै ग्रहहरू लग्नमा छन्। लग्न भनेको पहिलो भाव कालपुरुष कुण्डलीको, त्यहाँ त सूर्य उच्च हुन्छ। लग्नस्थितः दिनकरः कुरुतेङ्ग पीडाम, सूर्यले अलिकति अङ्ग पीडा बढाउँछ, हड्डीहरूमा समस्या, क्याल्सियम खानुपर्ने अथवा डाक्टरसँग जानुपर्ने हुनसक्छ। सूर्य भनेको त शुभ ग्रह पनि मानिन्छ अथवा ताप ग्रह मानिन्छ। सूर्यदेव भनेर उपासना गर्छौँ हामी। सूर्य भनेको तातो ग्रह हो, सूर्य भनेको प्रशासनको ग्रह हो, सूर्य भनेको नवग्रहको सबैभन्दा मेन हो। लग्नमा सूर्य बस्ने बित्तिकै तपाईँको प्रशासनिक क्षमता बढेर जान्छ, तपाईँको कमान्डिङ, तपाईँको भोइस, तपाईँको कन्ट्रोल, यी सबै कुराहरू चाहिँ तपाईँका लागि निकै शुभ भएर आउनेछन्। अब शुक्र त्यहीँ छ, अस्त छ, अस्त शुक्रको फलादेश गरिराख्नु परेन। सूर्य लग्नमा भएको हुनाले चाहिँ अलिकति हड्डी सम्बन्धी पीडा आउन सक्छ। बाँकी व्यक्तिगत रूपमा गट्स, तपाईँको साहस, कन्फिडेन्ट लेभल चाहिँ एकदमै हाई गराउनेछ। सूर्य तपाईँको लागि शुभ छ। केतु पञ्चम भावमा छ। पाँचौँ भावबाट हामीले पेट हेर्छौँ। खानपानमा निकै ध्यान दिनुहोला। तपाईँको अपरेसन हुन सक्ने समय रहेको छ, किनभने पेटमा अलिकति केतु जस्तो अपरेसनको अथवा चाहिँ केतु जस्तो घाउ चोटपटकको ग्रह गएर बस्दाखेरि पेटमा समस्या आउन सक्ने, यही बेलामा चाहिँ तपाईँको एपेन्डिक्सको अपरेसन गर्नुपर्ने आदि इत्यादि सम्भावना पनि बन्छ। अनि तपाईँ सन्तान प्राप्तिको विचारमा हुनुहुन्छ भने यदि वृष राशिको यो समय चाहिँ त्यति केतुको कारणले गर्दाखेरि अलिकति उपयुक्त नहुन सक्छ। पाँचौँ घरबाट हामीले सन्तान हेर्छौँ। तपाईँको पाँचौँ भावमा केतु गएर बसेको छ। उच्चो वा यदि वा नीचो पञ्चमम केतुराश्रितः हाहाकारम च कुरुते पुत्र शोकेन पीडितः भन्छ। ज्योतिषमा चाहिँ केतुलाई सन्तानको त्यति धेरै कारक मानिँदैन। हुन चाहिँ केतु शुभ भयो भने केतुः कुलस्योन्नतिम पनि भनिन्छ, तर यो कन्सिभका लागि या बच्चा गर्भधारण गर्नको लागि विशेष गरी शुभ समय होइन जेठको महिना वृष राशि हुनेहरूका लागि। अब सामान्यतया यसरी हेर्दाखेरि राहु र मङ्गल यी दुईटा पाप ग्रह आम्दानीको घरमा बसेको हुनाले वृष राशिको लागि जेठको महिना आम्दानीको हकमा निकै शुभ छ। शनि कर्मस्थानमा छ, परिश्रमीहरूको लागि निकै शुभ छ।
टेक्नोलोजी निकै फाप हुने देखिन्छ। बुध अलिकति कमजोर छ, अलिकति बढी चिन्ता, तनाव, एन्जाइटी यो बढाउन सक्छ, यसले ध्यान दिनुहोला, अनावश्यक तनाव नलिनुहोला। केतु पञ्चम भावमा बसेको हुनाले पेटको स्वास्थ्य विशेष ख्याल गर्नुहोस्। अलिकति सन्तानको लागि त्यति शुभ समय होइन। सूर्य लग्नमा छ, सूर्य निकै शुभ मानिन्छ। अलिकति आफ्नो स्वास्थ्यको चाहिँ ध्यान दिनुहोला, क्याल्सियम खानुपर्ने, डाक्टरलाई भेट्नुपर्ने हुनसक्छ। सो राहु मङ्गल शुभ, शनि शुभ, सूर्य शुभ, दुईटा ग्रहहरू अशुभ छन्, एउटा बुध अशुभ, एउटा केतुलाई त्यति शुभ मान्न सकिएन। त्यसो हुनाले यो बुधको शान्तिका लागि बुधबार हनुमान चालिसा पाठ गर्ने, गणेशजीको दर्शन गर्ने अथवा केतुलाई शुभ बनाउनको लागि चाहिँ चराहरूलाई, त्यसै पनि गर्मीको बेला छ, चराहरूलाई आफ्नो छतमा अन्न पानी राखिदिनु भयो भने केतु निकै शुभ भएर जान्छ। केतु अध्यात्मको ग्रह पनि हो। वृष राशि हुनेहरूले जेठको महिनामा मेडिटेसनमा ध्यान दिनुभयो भने केतु बिस्तारै शान्त हुन सक्छ। तपाईँको जेठको महिना शुभ रहोस्। ओम नमः शिवाय।